हेलो गाइज, आज हाम्रो गौरीगञ्जदेखि इटहरीसम्मको यात्रा। तपाईँलाई म गौरीगञ्जदेखि इटहरीको बाटोको दृश्य अवस्था के कस्तो छ भनेर देखाउन गइरहेको छु। यो चाहिँ दमकदेखि पश्चिम इटहरी जाँदै गर्दाको यो बाटोको दृश्य देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरू यहाँ चारैतिर बाटो खनेर धुलै धुलो भएको छ, देख्न सक्नुहुन्छ साथीहरू। यस्तो छ धुलो, देखिन सक्नु छ, देख्न सक्नुहुन्छ है। हेर्नु, पुरै पुरै बाटो इटहरीसम्म नै पुरै यस्तै छ साथीहरू। धन्न अहिले पानी हालेर धन्न धुलो उडेको छैन, पानी नहाल्दा त केही देखिँदैन, पुरै धुलै धुलो हुन्छ। यस्तो छ गाइज। यदि तपाईँहरू पनि दमकदेखि इटहरीसम्मको यात्रा गर्दै हुनुहुन्छ भने साथीहरू सावधान भएर सुरक्षित साथ राम्रोसँग यात्रा गर्नुहोला, किनभने मास्क त अनिवार्य चाहिन्छ यस्तो धुलोमा, मास्क र चस्मा। किनभने साथीहरू अलिकति गयो 500 200 मिटर 300 मिटर गयो, अगाडि डाइभर्सन त कति हो कति हो, छिन छिनमा ठाउँ ठाउँमा भेटिन्छ डाइभर्सन त साथीहरू। अनि धुलो भनेपछि त अब कुरै छोडौँ, यस्तो धुलो छ साथीहरू। हेर्न सक्नुहुन्छ गाइस, यहाँ पानी हालेर पुरै चिप्लो बनाइदिएको छ यो बाटो। यहाँ हेर्नुहोस् है साथीहरू, अगाडि धुलो, पानी नछरेको ठाउँमा यस्तो धुलो हुन्छ, यहाँ केही देखिँदैन साथीहरू। अगाडि बाटोमा के आइरहेछ, के छ, कसो छ, केही देखिँदैन धुलोले गर्दा। बिहान निस्केको मान्छे त घर जाँदासम्म त यो धुलोले गर्दा चिन्नै नसक्ने हुन्छ, यस्तो धुलो छ साथीहरू।
पछाडिको फोर्स लाइट बाल्न लगाएको बालिदियो क्या गाडीले। बालिरहेको छु।
पथरी कटिसक्यो पथरी? त्यो नचिन्ने बनाएर पठाउनु मन छ कि के घरमा मलाई? यो चस्मा नल्याएको भए मेरो के हालत हुन्थ्यो। त्यही भएर क्या बाइक ल्याएको भने मैले अगाडि नै पथरी हो त। ए यो पथरी कि बेलबारी भन्छ होला हौ।
अगाडि एउटा इन्डियन नम्बर प्लेट डिएल लेखेको गाडी रहेछ, डिएल दिल्लीको। म तपाईँहरूलाई अब त्यो गाडी देखाउने कोसिस गर्छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
साउदीमा नि मार्केटहरूमा भयो, बाटोमा त बाटोमा पनि पाउँदैन हौ, त्यसरी भिडियो बनाउनै पाउँदैन क्या।
डिएल कुन गाडी रहेछ हेरौँ। आयो गाडी पनि एकैछिनमा। अगाडि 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 गइसक्यो। पिकअप त खतरा कुदाउँदो रहेछ गाडी त। यस्तो छ बाटो, यस्तो बाटोमा पनि 80-90 कुदाउँछ हौ यो त इन्डियन त। अगाडि हाम्रो अगाडि जाँदै गरेको गाडी पिकअप पनि यति छिटो लिन्छ यो गाडीले हौ। अरू गाडीभन्दा पनि खतरा पिकअप लिँदो रहेछ। 2 सेकेन्ड 3 सेकेन्डमा 70-80 को स्पिड उठाउँछ। अनि यो गाडीले त कुन गाडी रहेछ अब हेरेपछि थाहा हुन्छ।
आयो नि हौ,
डिएल
यसलाई पनि हतार छ यसलाई।
ए अडीको रहेछ,
यो दिल्लीको गाडी बुक गरौँ त।
अडी DL 1CM 7938 नम्बरको अडी गाडी। अनि त्यही भएर पो पिकअप त खतरा उठाउँदो रहेछ त, त्यही भएर पिकअप छिटो लिँदो रहेछ यो गाडीले। अनि यस्तो बाटोमा पनि कति 80 90 90 कुदाउँदो रहेछ त पिकअपको त।
यो दिल्लीको यो खै यो खतरै हो क्या।
अब हेर्नु है, यसले पिकअप लिएको लिइसक्यो, सक्यो, अब यसलाई भेट्ने गाह्रो छ। हाम्रो गाडी त अहिले कति 80मा कुद्दैछ र भेट्न सकेको छैन। छोड्दैछ हाम्रो गाडीलाई, हाम्रो बाइकलाई छोड्दैछ यसले। यस्तो स्पिड कुदाउँदैछ। ब्रेकिङ सिस्टम त्यस्तै छ ह्यान्ड। यो गाडीले त नेपालमा लगभग लगभग कति 1-1.5 करोड पर्छ, 1.5 करोड। ल गाडीले अब हिलोमा फस्छ है, फस्यो हुन्छ, तर 4x4 हो, हानिहाल्छ। फेरि उडायो उडायो, अब त कहाँ भेट्ने यसले त। हो हाम्रो गाडीले 80-90 पिकअप उठाउन त टाइम लाग्छ कि, तर यसको त के हो 2 सेकेन्डमै उठाइहाल्छ त 80-90को स्पिड त।
यो गाडीलाई म रोडसाइड उयो गर्नु भन्छु ल, त्यसलाई हेर्छ कि हेर्दैन? हेरेन, टक्क टाढोमा छ। ल नभए पनि नेपालको 50 लाखको गाडी त होला, त्यसलाई टोक्यो होइन।
किन नेपालको 50 लाख मात्र करोड पर्छ नि।
बढी पर्छ त्यो। त्यो खै कुन गाडी भन्थ्यो नाम बिर्सेँ अहिले।
नेपालको 2 करोडको गाडी हो नि, नेपालको 2 करोडको गाडी
हो त्यस्तो गाडी हो क्या। कहाँ सुरुङ आइपुग्यौ?
ल गयो गयो यो गाडीले फेरि पछ्यायो हामीलाई। यति स्पिड कुदाउँदा पनि त्यो त कहाँ हो कहाँ हो कहाँ पुगिसक्यो एकैछिन।
मान्छे अगाडि अगाडि भत्तै हुन्थ्यो भने त यसले लाग्ने रहेछ नि, टुप्पो रहेछ चुच्चो।
गाडी खस्यो।
कुन गाडी पर्छ?
यो गाडी चिप्लेको
चिप्लिँदो रहेछ, त्यही भएर
पुरा स्लो भइहाल्दो रहेछ क्या, पुरै चिप्लिँदो रहेछ गाडी।
भएन नि। ब्रेक लगायो भने यस्तोमा त चिप्लेर पनि जाने रहेछ नि। कुन गाडी हो यो? 20 सिडी कि के छ?
होइन यो त यो लोगो भएको यो
होइन यस्तो हो। अब हामी बाइक कुदाउँछौँ, कुन कुन बाइक के हो त्यो थाहा हुन्छ कि। कार कुदाएको भए कार पनि थाहा हुन्छ हामीलाई।
रोल्स रोयलको होइन नि, रोल्स रोयल होइन, पछाडिको लोगो जुन छ नि,
यो होइन, यो त्यसको त अर्कै हुन्छ, टुप्पो उयो उठेको हुन्छ क्या त्यसको।
यो जुन लोगो छ नि,
होइन यो चाहिँ महँगै हो, यो चारवटा उयो छ नि, हो त्यो स्ट्याम्प चाहिँ यो महँगै हो। भिआइपी नहेरौँ अहिले मैले उतारेर गाली गर्न थाल्यो भने त बिग्रियो नि।
पनि धुलो परेर उयो भइसक्यो होला। त्यो गाडी कस्तो घुराइदियो, त्यो रातो गाडी स्पिड गएर स्वाट्टै उयो पाएको क्या।